नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशका दुईवटा ठुला पार्टीभित्र यतिखेर विवाद छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद फेरि बल्झिएको छ। कर्णाली प्रदेशबाट सुरु भएको विवाद प्रदेश नम्बर 2 मा पुगिसकेको छ। अब कुन कुन प्रदेशमा विवाद चरम स्तरसम्म पुग्ने हो त्यो हेर्न बाँकी छ। तपाईँहरू सबैलाई थाहा छ, नेताहरूको बिचमा संवाद हुन छाडिसक्यो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा कुराकानी नभएको एक हप्ता भइसक्यो। नेपाल कम्युनिस्ट पार्टी अब कसरी अगाडि बढ्ला त? पार्टीभित्रको विवाद समाधान फेरि होला त? स्थायी समितिको बैठकले जुन निर्णय गरेको थियो प्रधानमन्त्रीले मान्नु भएन, त्यसलाई स्वीकार्नु भएन। अब के होला? प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो, नियुक्तिहरू गर्नुभयो, पार्टीभित्र छलफल भएन। केन्द्रीय समितिको बैठक पनि कार्तिक 15 हुन सकेन, मङ्सिर 15 पुगिसकेको छ। साँच्चीकै अब के होला? नेपाल कम्युनिस्ट पार्टी फुट्ला कि फेरि जुट्ला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। देशको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पार्टीभित्र पनि विवाद छ, नेताहरूको बिचमा मनमुटाव छ, द्वन्द्व छ, आरोप प्रत्यारोप छ। र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक कार्तिक 21 गतेको लागि बोलाइएको छ। बैठकमा के होला? रामचन्द्र पौडेलको 16 बुँदे प्रस्तावमा सहमति जुट्ला त? उहाँले विरोधपत्र पार्टी केन्द्रीय कार्यालयमा दर्ता गराउनु भएको छ। त्यसमा छलफल 17 गते हुने भनेर उहाँले मलाई जानकारी दिनुभएको छ। हाइकमान्डमा अब कङ्ग्रेस मिल्ला कि फुट्ला, अथवा कङ्ग्रेसमा पुनः एकता होला कि नेताहरूको बिचमा मन मिल्ला कि नमिल्ला? महाधिवेशन कहिले हुने हो अन्यल छ नेपाली काङ्ग्रेसको पनि, नेपाल कम्युनिस्ट पार्टीको पनि। यसबारेमा पनि आजको कार्यक्रममा हामी गहिरो समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर कोरोनाको सङ्क्रमणको सङ्ख्या घटेको छ, PCR test नै हुन सकेको छैन। जसरी हुनुपर्थ्यो 15,000 14,000 PCR test हुन्थ्यो, अहिले 3,000 4,000 पनि हुन छोडिसक्यो। के कारणले सङ्क्रमणको सङ्ख्या पनि घटेको घटै छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र दसैँको कुरा गर्दाखेरि दसैँको बेलामा पनि यतिखेर चहलपहल भएन। अब सरकारी कार्यालयहरू पनि खुलिसकेका छन्, त्यहाँ पनि सुनसान छ। यस्तो अवस्थामा कोरोना रोकथाम र नियन्त्रणमा सरकार कहाँ चुक्यो? सरकारले के के गर्नु पर्थ्यो, के के गर्न सकेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र नेपाल भारत सम्बन्धको बारेमा पनि आज हामी गहिरो समीक्षा गर्दैछौँ। रको प्रमुखको काठमाडौँ भ्रमणपछि सेना अध्यक्ष आउँदै हुन्छ 19 गते। अब सेना अध्यक्षले प्रधानमन्त्री लगायत शीर्ष व्यक्तित्वहरूसँग भेटघाट गर्ने कार्यक्रम पनि बाहिर आइसकेको छ। यो अवस्थामा अब नेपाल र भारतको सम्बन्ध कस्तो होला? सीमा विवाद समाधान होला त? अब हाम्रो देशमा राजनीति र कूटनीति नेतृत्व कमजोर भएकै हो त? अब सेनाकै तहमा चाहिँ संवाद सुरु हुन थालेको हो त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। म केही समयको विश्रामपछि एउटा विशेष व्यक्तिको साथमा आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। गाँजा खेतीले देशलाई छ नि आज तहस पार्छ, समाजमा छ नि यसले तपाईँलाई थाहा छ राम्रोसँग विकृतिहरू चाहिँ फैल्याउँछ।
म आफै भन्दैछु विश्वभरि बिक्री। यसो सुन्नु न, यो भड्काउने कुरो, यो भड्काउने कुरो हो यो।
कसरी भड्काउने कुरो हुन्छ?
किन भन्दा हामीसँग नियम कानुन पुलिस प्रशासन होइन, खानु ठिक होइन।
गाँजा खानु ठिक हो त?
यो त हामीले औषधिजन्य प्रयोजनको लागि अहिले हजारौँ औषधिमा प्रयोग हुन्छ, त्यसमध्ये नि 30-40 थरी औषधिमा त यसको त्यो प्रयोग बिना बन्दै बन्दैन। त्यसले गर्दा यसलाई जस्तो गाडी तपाईँले चढेर गयो भने मुगलिनमा खस्छ, प्लेन पनि उड्दा उड्दै एक्सिडेन्ट भएको छ। सुन्नु न, यस्तो उदाहरण दिएर गयौँ भने त हामी कहिले पनि कुनै पनि निष्कर्षमा पुग्दैनौँ। सडकमा गाडी दुर्घटना हुन्छ, प्लेन।
होइन, समाजमा अपराधको घटना बढी बढ्छ
म भन्छु, म तपाईँलाई एउटा उदाहरण दिन्छु। चुरोट राम्रो पाउन, चुरोट राम्रो चिज हो पाउन होइन, चुरोट राम्रो चिज हो होइन।
गाँजा खेती गर्दाखेरि। गाँजाले समाजलाई कहाँ पुर्याउँछ?
अहिले तपाईँ नाङ्लै पछि दोकानै पछि चुरोट छ, तर सबैले त खाँदैनन्, केही पर्सेन्टले खाएका होलान्। दोकानै पछि रक्सी छ, दोकानै पछि रक्सी छ, तर सबैले हात हातमा बोतल हल्लाउँदै बाटाभरि हिँडेका छन् बिहानदेखि, त्यसका केही पर्सेन्टले खालान्। त्यस्तै गाँजा पनि तपाईँको चाहिँ केही न केही लिक भएर केही मान्छेले खालान्। तर यसलाई पनि विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भने औषधिजन्य बिरुवा भन्यो, मेडिकल प्लान्ट भनेर WHOले मान्यता दिइसक्यो। एक अर्को कुरो, क्षति गर्ने क्रममा हिरोइन, चरेस, के के व्हाइट हिरो के के भन्छन्, चुरोट, रक्सी लगायतका चिज गर्दै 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 जाँदा यसलाई 2% पनि चाहिने शारीरिक क्षति गर्ने भनेको छैन, त्यो पनि लट्ठ्याउने बाहेक अन्य गुण छैन र एकाग्र गराउने, अर्थात् यसले सम्भावित मानवीय क्षति र अर्कोलाई क्षति गर्ने गुण यसमा छैन। रक्सीले अर्कोलाई क्षति गर्छ, उत्तेजना बढाउँछ। अनि त्यो ह्यासिस अथवा चरेस अथवा के हिरोइन भन्छौँ हामी, त्यसले कलेजो, फोक्सो, मुटु, रगतलाई खाएर मान्छेलाई मृत्युतिर लान्छ।
तर यो पार्टमा छैन, यो लामो बहस हुन्छ। तर छोटो अर्थमा म भन्दा हाम्रो जस्तो गरिब मुलुकले विश्वका अन्य सम्पन्न मुलुकहरूले यसलाई यही सन्धिलाई यही टेकेर WHOलाई टेकेर जब गरिरहेका छन् भने हामीले पनि त्यही सन्धिको
होइन, गाँजा खाँदाखेरि मान्छेहरूलाई बेफाइदै बेफाइदा हुन्छ भन्नेहरू पनि छन् नि।
होइन। सुन्नु न, मैले भने
समाजमा झगडा हुन्छ, द्वन्द्व हुन्छ, विवाद हुन्छ, आक्रमण हुन्छ, अपराधको घटना बढ्छ, बलात्कारको घटना बढ्छ।
तपाईँको खल्तीमा अहिले होइन, तपाईँको होइन, मेरो गाँजा पहिलो कुरो गाँजा त्यसरी खोल्ने भनेकै होइन। नम्बर एक गाँजा त्यसरी खोल्ने भनेकै होइन। हाम्रो उत्पादनलाई प्रोसेसिङ गरेर खास खास ट्र्याक मार्फत चाहिँ नि हामीले विदेशमा बेच्ने हो, मल्टिनेसनल कम्पनीहरूलाई बेच्ने हो।
नेपालीहरूले गाँजा खान थालिसके नि त।
अहिले पनि खाइरहेको छ त्यो। तपाईँ हेर्नुहोस् कुन कुन सहर कुन कुनामा जानुहुन्छ, अहिले तपाईँको यो कात्यान चोकमै ठ्याक्कै हामी मसिनोसँग घुम्नु हिँड्नु गाँजा फेला परेन भने मलाई भन्नुहोस्। एक कात्यान चोकमै यति चोकभित्र मसिनोसँग सुन्नु न, होइन मैले खानु र नखानुसँग मतलब भएन।
तपाईँले पनि गाँजा खानु भएको छ? विरोध खतिवडा चाहिँ ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छ।
मैले 34 सालतिर एकचोटि शिवरात्रिमा, अनि शिवरात्रिमा म गएको बेला पशुपतिमा मैले खाएको, सुन्नु न,
अहिले खानु भएको छैन गाँजा? तपाईँले खानु भएको थियो 34 सालमा तपाईँले शिवरात्रिमा जाँदाखेरि गाँजा खानु भएको थियो।
त्यही यो ठुलो कुरो भएन। होइन गाँजा पनि खाएँ होला, सायद भाङ पनि खाएँ होला, लड्डु सड्डु बनाएको घोट्टा पनि खाएँ होला, त्यो के अरे होलीमा बनाएको हुन्छ। त्यस कारण यस्तो यस्तो जाबो कुरोलाई लुकाउनु र उसको छुपाउनुसँग कुनै अर्थ होइन। मैले मूल कुरो भनेको चाहिँ नि तपाईँले अहिले गाँजा अहिले जहाँसुकै मलाई विराटनगर ओह्रालिदिनुहोस्, नेपालगञ्ज ओह्रालिदिनुहोस्, जहाँ ओह्रालिदिनुहोस्,
जहाँ पनि गाँजाको व्यापार भइरहेछ,
व्यापार होइन, त्यसलाई एक ढङ्गले केही न केही प्रयोग गरिरहेका छन्। तर गाँजा खाएर यसले यो अपराध गर्यो भनेर तपाईँले अहिलेसम्म मिडियामा समाचार बनाउनु पाउनु भएको छैन। कहीँ झगडा पऱ्यो भने रक्सी खाएर झगडा गरेका थिए, फलानु मर्यो हिरोइन र लागु औषध ड्रग्स।
तर गाँजा खेती नष्ट गरियो भन्ने समाचार त मैले बनाइरहेको छु, पढिरहेको छु।
सुन्नु न, होइन हाम्रो कानुन छ त, हाम्रो अहिले कानुन छ, कानुन नष्ट हुन्छ, अहिले हाम्रो कानुन छ नि त। यो कानुन बदल्न पर्यो। एक विश्वले कमाइरहेछ पैसा, हामी चाहिँ लाज मान्न पर्ने किन के मैले भन्छु नि, यो भने यही कुरो हामीले 58 50 सालमा बोले भए एन्टी करेन्ट हुन्थ्यो। अब अहिले त तपाईँलाई कसले अमेरिकाले गाली गर्ने, WHOले गाली गर्ने, युरोपले गाली गर्ने, फ्रान्सले गाली गर्ने, जर्मनीले गाली गर्ने, क्यानाडाले गाली गर्ने, कसले गर्ने? उसको हैसियतै छैन गाली गर्ने। त्यस कारणले चाहिँ नि झन् हामीले प्राथमिकता दिएर गर्ने हो। र अहिले हामी जुन गरिबीबाट उन्मुक्ति पाउने भनेका छौँ, हामीलाई प्रकृतिले दिएको दिनु, यसका गुणका विषयमा धेरै व्याख्या नगरौँ, अहिले समय जान्छ, यसलाई यसकै लागि एउटा समय मिल्यो भने गरौँला, अथवा यसको विरोधी मान्छे पनि एउटा राखेर गर्न होला कुनै बेला आवश्यक ठान्नुभयो भने। तर अहिलेको हकमा चाहिँ नि हामी अपराध, विश्वको लागि पनि हामी अपराधी हुँदैनौँ। हामी नियमन गर्ने, नियन्त्रण गर्ने, तोकिएका जिल्लामा गर्ने र यो ढङ्गबाट चाहिँ हामीले गर्ने हो। र हाम्रा किसानलाई जेल हाल्ने काम नगरौँ, हाम्रा किसानलाई यो तस्करी गरे नाममा गोली हानेर मार्ने काम नगरौँ, किन भन्दा यो अपराध हुन्छ। अब अपराध हुन्छ किनभने लिडिङ कन्ट्रीहरूले चाहिँ मानव अधिकारका विषयमा दुनियाँ लिडिङ गर्ने, कम कम के अरे स्वास्थ्यको विषयमा चिन्ता गर्ने हेल्थ अर्गनाइजेसनहरूले चाहिँ छुटुवा दिने, अनि हामी चाहिँ त्योभन्दा जान्ने को, त्योभन्दा जान्ने हामी को?
त्यसमा नेपालमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ।
उसमा सरकारको नियमन र नियन्त्रणमा तोकिएको क्षेत्रमा गाँजा खेती गर्न दिएर त्यसलाई सरकारले नै बिक्री अथवा प्रोसेसिङ गर्ने प्रोसेस मिलाएर या मल्टिनेसनल कम्पनी यहाँ खोल्न आउँछन्, स्वभावैले आउँछन् यसलाई प्रोसेसिङ गर्न, या हामी आफैले गरेर किन्ने मान्छे थुप्रो छन्, त्यसले नेपालमा त्यसलाई उपयोग गर्नुपर्छ भन्ने छैन। हामी अहिले खानेपट्टि गएर बस लगेर बङ्ग्याउने टोङ्ग्याउने भन्दा हामी यसलाई बेच्ने। अर्को कुरो हाम्रो गरिब देश, म त भन्छु यो सम्पन्न देशहरूले आफूले यो काम नगरिकन अफ्रिका र एसियाका गरिब मुलुकहरूलाई तपाईँहरू उत्पादन गर्नुहोस्, हामी किनिदिन्छौँ, चाहे त्यो औषधि बनाउनलाई, चाहे अन्य चिजलाई, चाहे आयुर्वेदिक प्रयोजनको लागि, चाहे उस्तै परे सेवनको लागि। त्यो उहाँहरूको कुरो, विदेशीहरूको कुरो के गर्नुहुन्छ भन्न पर्ने ठाउँमा भनेनन्, ल ठिकै छ, आफै कमाउने चक्करमा लाग्यो भने अब हामीले चाहिँ यी अरू देशहरूले जुन जुन दफा धारा टेकेर गरेका छन् हामीले पनि त्यही दफा धारा टेकेर गर्ने। र हाम्रो जस्तो गरिब हामीले जुन समृद्धि भनेका छौँ यसको लागि ठुलो ब्याङ्क लोन पनि नचाहिने, कसैसँग सापट लिन जानु नपर्ने, या त प्राकृतिक रूपले नै मेचीदेखि महाकालीसम्म उम्रिन्छ, त्यसलाई वैज्ञानिक ढङ्गले गर्न सक्यौँ 2 लाख बढी आम्दानी होला, वैज्ञानिक ढङ्गले गर्न सकेनौँ 5 लाखमा चित्त बुझौँ होला, वैज्ञानिक ढङ्गले गऱ्यौँ 10 लाख होला अथवा 20 लाख होला जमिन अनुसार। भने यस्तो ढङ्गबाट बिना मेहनत पनि केही पैसा हातमा पर्ने, अलिकति मेहनत गरेर चाहिँ सिँचाइ औषधि मल गर्ने हो भने त्यसलाई लाख 10 लाख करोड भन्ने पनि भन्न सकिन्छ। भने फेरि यो एउटा कुनै खास समुदायमा अथवा जस्तो तपाईँले यो अहिले चलाइरहनु भएको छ, तपाईँको एउटा परिवार र तपाईँको ग्रुपलाई काम लाग्ला, यसको जति तपाईँले आम्दानी गरे पनि अरबौँ आम्दानी गर्नुभयो भने नि तपाईँको एउटा समूहलाई उद्योग धन्दा जस्तै। तर यो गाँजा तपाईँले गर्ने भनेको तपाईँले रोक्दा रोक्दै पनि किसान किसानको हातमा पुग्छ, अर्थात् नियर एबाउट 35% किसानको हातमा यो वा त्यो कोणबाट चाहिँ पैसा पुग्छ,
नेपालको गाँजा कुन कुन देशले किन्न सक्छ भविष्यमा?
विश्वभरि बिक्री छ।
अमेरिकाले, क्यानाडाले, युरोपले?
मै घुम्दाखेरि चाहिँ नेदरल्यान्डदेखि लिएर क्यानाडादेखि लिएर जापानदेखि लिएर अमेरिकादेखि लिएर कहीँ जर्मनी म पुगेको देशहरूमा बाहिर नै नेपालको ह्यास, माउन्टेन ह्यास अथवा यस्तै यस्तै नाम दिएर यो क्वालिटीको मानिँदो रहेछ।
यो प्रकृतिले अहिले क्यानाडा अमेरिकाले गरेको खेती चाहिँ जर्मनीले गरेको चाहिँ त्यो के भन्छ हाइब्रिड भन्छ नि, के भन्छ विकासे क्वालिटी कम हुने, जस्तो हामीले पनि के अरे अर्ग्यानिक र के भन्छौँ नि हामीले खानेकुराहरूलाई, त्यस्तै गरी यो चाहिँ नि क्वालिटीयुक्त भएको हुनाले अरू $5 छ भने यसको मूल्य $10 छ, अर्थात् केही न केही बढी छ। त्यही माग यसको भएको हुनाले कहाँ बिक्री गर्छौँ भने अनि म औषधिको उत्पादनको लागि मैले भनिहालेँ। र अर्को कुरो चाहिँ हामीले यहाँबाट बिक्री गरिसकेपछि अमेरिकाको नागरिकलाई खान दिने कि नदिने अमेरिकाको कुरो हो, क्यानाडाको नागरिकलाई खान दिने कि नदिने क्यानाडाको कुरो हो, जापानको नागरिकलाई खान नदिने नदिने जापानको कुरो। हामीले किन यहाँ चिन्ता गर्नु पर्यो? हाम्रो काम उसले किन्छ भने हामीले बेचिदिने हो वैधानिक ढङ्गले, बकाइदा बिल काटेर बकाइदा विश्व स्वास्थ्य सङ्गठनलाई सूचना गरेर यति जर्मनीलाई हामीले यति क्विन्टल दियौँ भनेर चाहिँ जानकारी दिएर गर्ने हो। त्यस कारण यो तस्करीको बाटोबाट गर्ने ढङ्गबाट यो कुरै होइन। र किन्ने मान्छे प्रशस्त छन्, यहीँ औषधि कारखाना खोल्न आउनु
त्यसो नेपालको कुन कुन ठाउँमा गाँजा खेती गर्न सकिन्छ?
सम्पूर्ण तराईको त तपाईँलाई थाहा छ, सिरा सर्लाहीदेखि लिएर त्यो बेला मरवेताहरू भन्ने त्यो पञ्चायतका त्यही गाँजाबाट चाहिँ नि डन भएका है। त्यसपछि अहिले यो रोल्पा रुकुमदेखि लिएर यता इलाम झापासम्म ताप्लेजुङ खेती गर्नै नपर्ने छ।
त्यसो गाँजा खेती गर्दाखेरि नेपाल सम्पन्न बन्न सक्छ।
पहिलो कुरो एक, खेती नै गऱ्यौँ भनेदेखि त सरकारले नियमन गर्न सक्यो र खेती गर्न सक्यो र यसलाई प्रक्रिया मार्फत प्रोसेसिङ गरेर बाहिर पठाउन सक्यो भने त म तपाईँलाई भनिदिन्छु यसले एक वर्षमै रिजल्ट दिन्छ। धेरै फरक छ कुरो, हेर्नुहोस् है, यसले एक वर्षमै रिजल्ट दिन्छ। तपाईँले मेहनत नगरे पनि, मेहनत गर्नुभयो भने धेरै रिटर्न गर्छ, मेहनत गर्नु भएन भने एक वर्षमै तपाईँ सुती सुती तपाईँको घरमा केही न केही पैसा पुग्छ। किन भन्दा यो प्रकृतिले नै ऊ आफै तपाईँका खेतबारीमा
यसबारेमा तपाईँले प्रधानमन्त्री केपी शर्मालाई कन्भिन्स गर्नु भएन, प्रचण्ड र माधव कुमार नेपाललाई भन्नु भएन, संसदमा बहसको विषय भयो, तर ऐन कार्यान्वयन हुन्छ, पारित हुन्छ,
होइन, उहाँलाई नै होइन, यसो मैले होइन, यसो हो, पहिलो कुरो त होइन, पारित हुनुपर्छ, होइन भने किन नहुने भनेर तर्क दिनु पर्यो। विश्वभरि प्रतिबन्ध छ, हामीले गर्ने तेरीमा फटा यस्तो कुरो बोल्ने भनेर कि गाली गर्नु पर्यो? होइन, नेपालीलाई पैसा चाहिँदैन भन्नु पर्यो कि हामी अहिले जस्तो त्यसैबाट सन्तुष्ट छौँ, यो गाँजा बेचे पैसा हामीलाई चाहिँदैन भन्नु पर्यो। अनि गाँजा बेच्दा लाज हुन्छ कि भन्ने हो भने यत्र पैसा कमाउने मुलुकहरू विश्वका धनाढ्य धनाढ्य मुलुकहरूले गर्दा चाहिँ लाज नहुने, हामीलाई चाहिँ लाज हुने। प्रतिबन्ध छ कि भनौँ भने प्रतिबन्ध छैन। अनि रोक्नु पर्ने कारण चाहिँ के?
तर गृहमन्त्री तयार हुनु पर्यो रामबहादुर थापा बादल गाँजा खेतीको लागि उहाँले वैधानिकता दिनु पर्यो नि।
गिरे म त गिरे होइन, म उहाँलाई व्यक्तिगत तयार हुनु पऱ्यो भन्दिनँ। यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, त्यस कारण नेपाल कम्युनिस्ट पार्टी पहिला तयार हुनु पर्यो।
नेपाल कम्युनिस्ट पार्टी तयार होला कि नहोला?
एक तयार सुन्नु, तयार छ एक। अनि तपाईँले यत्रो आवाज उठ्दा विपक्षले विरोध गरेर देख्नुभयो कहिले? काङ्ग्रेसले पार्लियामेन्टमा देख्नु भएन। मिडियाले कहिले यसको विरोध गरेर देख्नुभयो? देख्नु भएन। नागरिक समाजका जुन पत्र पत्रिकामा विभिन्न लेखहरू आउँछन् नि, त्यहाँ तपाईँले विरोध गरेर देख्नुभयो? छैन होला, 1-2% होला, म छैन भन्दिनँ, तर समग्रमा हेर्नुहोस्, ए गाँजा कुरा गर्ने कम्युनिस्ट पार्टीको नेता भएर भनेर मलाई लखट्नु पर्ने, मेरो पार्टीलाई लखट्नु पर्ने, तपाईँहरूले पनि मिडियामा आएर चाहिँ नि ए अब खतम ध्वस्त पार्ने भनेर भन्नुपर्ने, फर इक्जाम्पलको। अनि विपक्षी पार्टीले झन् यस्तो मुद्दा पाएपछि त नेकपा एमालेको शेरबहादुर तामाङ विरोध खतिवडाले गाँजा कुरा गर्यो, अब कम्युनिस्ट ध्वस्त बर्बाद जनता मार्यो भनेर यसलाई नै मुद्दा बनाएर आफ्नो पार्टीलाई स्ट्रङ बनाउनु पर्ने, एक शब्द पनि बोलेको छैन। यसबाट के बुझ्नुहोस् भने नेपालको हरेक क्षेत्रको जनमत यसमा छ, तर काहीँ न काहीँ केही पर्सेन्ट विरोधी त जहाँ पनि हुन्छ हेर्नुहोस्, तर त्यसमा पनि र तर बट किन्तु परन्तु
त्यसो तपाईँको पार्टीभित्र सर्वसम्मत मत बन्न सक्छ गाँजा खेतीलाई अगाडि बढाउनु पर्छ भनेर?
म भन्दिनँ, त्यसमा 2% विरोध आउन सक्छ, म त्यसरी भन्दिनँ, म किनकि अर्काको म जिम्मा लिन्न। बहुमतभन्दा बहुमत समर्थनमा हुन्छ मात्रै होइन, पार्लियामेन्टमा पनि बहुमतमा हुन्छ। मैले विपक्षी पार्टीकै कुरा गरिहालेँ।
अनि पार्लियामेन्टमा कहाँ पुग्यो प्रक्रिया?
पार्लियामेन्टको आफ्नै प्रोसेस हेर्नुहोस्, हामीले दर्ता गऱ्यौँ, दर्ता गरेपछि संसदमा छलफल गरौँ न, होइन विधेयक शेरबहादुरजीले दर्ता गर्नुभयो, मैले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेँ।
तपाईँले विधेयक दर्ता गर्नुभयो,
मैले 65 जनाभन्दा बढी मान्यको सही गराएर सार्वजनिक महत्त्वको पार्लियामेन्टको एउटा प्रस्ताव हो त्यो, सार्वजनिक महत्त्वको प्रस्ताव भन्छ। अनि प्राइभेट विधेयक ल्याउन पाइन्छ, शेरबहादुरजीले प्राइभेट विधेयक दर्ता गर्नुभयो। तर पार्लियामेन्टको प्रोसेस तपाईँलाई म भन्नु थाहा पनि छ, तपाईँ गइरहनु भएको मान्छे, त्यो दर्ता भएको चिजलाई चाहिँ नि सरकारले छलफल गरा भन्नुपर्छ। पहिला कुरो त गृहमन्त्रीजीले के भन्नु पर्यो भन्दा सार्वजनिक महत्त्वको गाँजाको प्रस्ताव विरोधीलाई छलफलमा हालिदिनु, सरकार जवाफ दिनु तयार छ भनेपछि उहाँहरूले संसदमा सभामुखज्यूले त्यसलाई महासचिवले त्यो दिनको प्रोग्राममा राखिदिनुहुन्छ। त्यस्तै गरी चाहिँ तपाईँले अघि भने जस्तो विधेयक, प्राइभेट विधेयक पनि सरकारले त्यो एजेन्डामा राख्नु भनेपछि सरकार त्यो विषयमा छलफल गर्न तयार छ भनेपछि प्राइभेट विधेयक पनि हुन्छ। अब सरकारले ल्याए विधेयक त त्यसै प्रोसेसमा आइहाल्छ भने, तर हामीले दर्ता गऱ्यौँ त्यो सुन, त्यो चाहिँ पार्लियामेन्टको एजेन्डा दैनिक कार्यसूचीमा चढेर आएन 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 भनेर मतलब सरकारले त्यसलाई एजेन्डामा हाल भनेर हालेन, चाहे त्यो त्यही अघि मैले भनिहालेँ, ऊ विरुद्धमा पनि छैन, बोलेको छैन,
किन आएन एजेन्डा, किन बनेन पार्लियामेन्टको? सरकारले चाहेन त्यसलाई अगाडि बढाउन।
तर पक्षमा सरकार देखेन त,
सरकार अथवा पार्टी होइन विरुद्धमा नबोलेपछि त्यसलाई आधा पोजिटिभ त मान्नु पर्यो नि। आधा पार्टी अथवा प्रक्रियामा अगाडि लगेर लानु पर्यो।
तर प्रक्रियामा अगाडि गएन नि त यो विधेयक।
हो, यही दबाब सिर्जना गर्नलाई नै हामीले यस्ता प्रस्तावहरू ल्याउने, पार्लियामेन्टमा बोल्ने। यी अहिले त
तपाईँलाई विश्वास छ आगामी पार्लियामेन्टमा यो प्रस्ताव अगाडि बढ्ला?
आउनु पर्छ, आएन भने यो हाम्रो दुर्भाग्य हुन्छ। किन भन्नुहुन्छ भने आउँदो 4-5 वर्ष अस्ति हामीले चर्चा गरेको बेलाबाट भन्दा अहिले 20 देशभन्दा बढीले स्वीकृति दिइसके। हिजो मैले भनेको भन्दा, बोलेको बेलाभन्दा अहिले 20वटा भन्दा बढी देशले यसलाई चाहिँ दिइसके भनेपछि अब फेरि भन्दै जाँदा अब यदि 5 वर्षपछि यसलाई स्वीकृति दिने हो भने नदिए पनि हुन्छ।
तपाईँहरू हस्ताक्षर अभियान अगाडि बढाउनुहुन्न पार्लियामेन्टमा?
होइन सुन्नु न, अब 5 वर्षपछि यसलाई स्वीकृति दिने हो भने नदिए पनि हुन्छ। किन भन्दा यसले सिङ्गो बजार ओगटिसकेपछि यसको भाउ त सागपात र आएको साग र गुन्द्रुकको भाउमा जान्छ। अहिले जुन परिकल्पना गरेका छौँ
त्यसो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ, अगाडि बढाउनुपर्छ, विधेयक पारित गराउनुपर्छ, त्यसको विकल्प छैन।
पर्छ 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 पर किन भन्दा यो त नेपाली जनतासँग गाँसिएको, जनताको हातमा पैसा जाने कुरो, कसैले लुट्न नसक्ने कुरो, यो प्रकृतिले दिएको कुरो, ब्याङ्क लोन लिन जान पर्दैन तपाईँको, त्यो अनेक प्रोसेस पुर्याएर चाहिँ घर।
त्यसो गाँजा खेती गर्दा नेपाल धनी हुन्छ, सम्पन्न बन्छ।
अहिले यसो हो, त्यही एउटा चिजले मात्रै सम्पन्न हुँदैन नि त, त्यो एउटा फ्याक्टर हो। सजिलोसँग मुद्रा आर्जन गर्ने सजिलो फ्याक्टर हो। पर्यटन विकास गर्नलाई होटेल चाहिएला, के चाहिएला, के चाहिएला, ट्र्याकिङ रुट चाहिएला, के चाहिएला, देश विकास गर्न सडकभरि पैसा बिछ्याएर कहाँ कहाँ जिल्ला जिल्ला सडक पुर्याउनु पर्छ न, त्यस्तै गरी सिँचाइका कुरा होला। त्यस कारण देश विकास गर्ने अनेकौँ फ्याक्टर, उद्योग धन्दा चाहिएला। त्यसले गर्दा देश विकास गर्ने एउटा राम्रो बिना पुँजी लगानी झन्डै झन्डै मलाई लाग्छ 20% भन्दा बढी, 30सम्म पनि भन्न सकेला, नेपाली जनताको क्रय के अरे के पर क्यापिटल इन्कम वृद्धि गर्ने कुरो चाहिँ सत्य हो।
अब तपाईँ 4 पटक लगातार मकवानपुरबाट चुनाव जित्नुभयो, अहिलेसम्म मन्त्री बन्नु भएको छैन।
हजुर हजुर,
किन भन्नुहोस् त, तपाईँलाई किन विश्वास गरेन नेताहरूले?
अब त्यो त उहाँहरूले जान्ने कुरो भयो।
गाँजा खेतीको कारणले हो कि?
त्यो उहाँहरूले गाँजा खेती होइन, गाँजा ठिकै छ, गाँजा खेती मैले अहिले एजेन्डा ल्याएको हुँ, त्यसकै कारणले दण्डित भयो भने म मान्दिनँ।
मेरो त खतिवडाले यस्तै एजेन्डा लिएर आउनु छ भने,
त्यसले किन चार चारचोटि जितेको 48 सालदेखि भएन, किन भएन, के भयो भन्ने कुरो चाहिँ तपाईँले उहाँलाई सोध्ने कुरो हो। म चाहिँ सन्तुष्ट के छु भन्दा जतिचोटि पार्टीबाट टिकट पाएँ मैले जितेको छु। जित्नलाई पनि 1000, 500, 1500 भोटको मार्जिन होइन, आनन्दले 10, 12, 15 हजार भोटको मार्जिनले जितेको छु। अहिले पनि 46,500 भोट ल्याएर जितेको हुँ। त्यसले गर्दाखेरि चाहिँ नि यो पार्टमा म खुसी छु। किन भन्दा मैले यत्रो 48 सालदेखि एउटै जिल्लाको एउटै ठाउँको जनताबाट लगातार मत पाउनु भनेको यो बडो जटिल कुरो हो यो। अब पार्टीले किन पत्याएन, एकचोटि आउने मान्यजीहरू मन्त्री भएर पार्टीको नाम रोशन गरेर बिदाबारी भइसके, पार्टी र चाहिँ सरकार दुइटैको चाहिँ नि नाम उज्जवल गरेर कैयौँ कैयौँ मन्त्रीहरू बिदा भइसके। अनि अब मभन्दा योग्यतमै भएर चाहिँ नि उहाँहरू हुनुभयो होला भन्न ठान्छु म त। त्यस कारणले पार्टीले न्याय गर्छ भन्ने मैले बच्चादेखि पढेको, पार्टीले होइन कार्यकर्ताको मूल्याङ्कन गर्छ, कामको मूल्याङ्कन गर्छ, सिनियर जुनियर हेर्छ भन्ने मैले पढेको यही हो।
तर न्याय गरेन तपाईँलाई।
अनि विधि र सिद्धान्तमा एउटा नीति बन्छ, मन्त्री कसलाई लाने भन्ने एउटा नीति बन्छ, नीतिभित्र म परे पर्छु नपरे पर्दैन। सुन्नु न, तर
अनि तपाईँको परिवारमा अब राजनीतिक व्यक्तिहरू धेरै छन्, त्यसैले गर्दाखेरि तपाईँलाई त्यहाँ नपत्याएको हो कि विश्वास नगरेको हो कि?
त्यही मेरो परिवारमा धेरै राजनीतिक व्यक्तित्व भएर त मकवानपुर जिल्लामा सधैँ सबै क्षेत्र पनि जित्छ नि त चुनाव। त्यसले हरेकको परिवारमा धेरैभन्दा धेरै मान्छे राजनीतिमा हुनु त राम्रो कुरो हो नि यो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने विधि पद्धति सिद्धान्त अनुसार मैले बुझेको हुँ, पार्टीले मूल्याङ्कन गर्छ कार्यकर्ताको भन्ने सुनेको हुँ। तर यो अहिलेसम्म चाहिँ सम्भवतः चाहिँ नि अरू नै मान्छेहरू योग्यतम योग्यतम भएर सरकारको पार्टीको नाम रोशन गरे भएर मेरो पालो आउन बाँकी होला। यदि मौका मिल्यो भने त्यो जो निर्णय गर्ने ठाउँ हो त्यो साथीहरू मौका मिल्यो भने सोध्नु होला।
त्यसो भए श्रृङ्खला खतिवडा चाहिँ राजनीतिमा आउने सम्भावना कति छ? तपाईँको चाहना हो कि छोरीलाई ल्याउने?
अहिले मेरो ठ्याक्कै यसमा जिरो। यदि अहिलेको बेलाको त्यो पनि चेतनशील बालबच्चाहरूलाई उनीहरूको स्वेच्छाले कहाँ जान चाहन्छन् हामीले जानिदिनुपर्छ। उसले राजनीतिमा
होइन, मिस नेपाललाई राजनीतिमा नल्याउने,
ल्याउने होइन, ल्याए त बोकिया मृगले के बोकिया कुकुरले मृग मार्छ। यो के भन्छ त्यो के अरे किम इल सुङले आफ्नो छोरालाई बनाए जस्तो, अनि इन्डियाका चाहिँ नि इन्दिरा गान्धीको छोरो नेता भए जस्तो, अनि पाइलट एकजना मरे अर्को तुरुन्तै नेता।
तपाईँले आफ्नो छोरीलाई राजनीति नबनाउने।
यो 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 ढङ्गको चाहिँ नि स्थिति हुँदैन। राजा मरेपछि राजा छोरा नेता भने जस्तो म बाउ नेता भएको नाताले छोरी नेता छोरा नेता भन्ने कुरो होइन। उनीहरूको इच्छाले चाहँदाखेरि म
तर तपाईँको श्रीमती त एमपी हुनुहुन्छ त, प्रदेश सभाको, बागमती प्रदेशको।
ऊ आफ्नो राजनीति गरेर ऊ आफ्नो बुझेँ, ऊ त विवाह हुनु अगाडि नै जेल परेर 46 सालको आन्दोलनमा जागृति भेटवालहरूसँग 80 वर्षको जेल मुद्दा लाग्यो, जेलमै थियो, बौद्ध नआए छुट्दैन थियो। ऊ त आफ्नो क्यारियर लिएर अगाडि बढेर आएको हो। त्यसले गर्दाखेरि चाहिँ मेरो श्रीमती त उमेर एउटा चरणमा गएर भएको हो। त्यसले गर्दाखेरि के कसो गर्ने भन्ने कुरो चाहिँ नि पार्टीसँग गाँसिया कुराहरू हुन्। छोरीको कुरो पनि चाहिँ नि ऊ आउन चाहँदा उसले कार्यकर्ता बिचमा जिल्लाका पार्टीका नेताहरूलाई केन्द्रका नेताहरूको मन जितेर पार्टी काममा इन्भल्भ भएर लागेर कार्यकर्ताले हेर्दा यसलाई नेता बनाउनु पर्छ भनेर
त्यसो विवाहपछि मात्रै उहाँलाई राजनीति ल्याउने तयारी हुनुहुन्छ तपाईँ हो?
होइन, कार्यकर्ताले पत्याउनु पर्यो एक, अनि बोकेर ल्याएर गऱ्यो भनेदेखि त्यो कहाँ दुर्घटना हुन्छ ठेगाना हुँदैन, बोकेर ल्याएको कुनै अर्थ पनि छैन।
मैले पाएको सूचना। विवाह कहिले गर्दै हुनुहुन्छ छोरीको?
त्यो पनि थाहा छैन उनीहरूको। अहिले त पहिला पहिला 16 वर्ष पुग्यो बिहे गर्ने, 18 वर्ष पुग्यो होइन।
श्रृङ्खला खतिवडाको सिसन बानियासँगको प्रेम कहानी कहाँ पुग्यो?
अब यस्ता यस्ता कुरामा हामी नजाउँ होइन, यस्ता कुरामा हामी नजाउँ।
होइन, चर्चा बाहिर छ नि त अब विवाह हुने भनेर।
चर्चा त एउटा उमेर पुगेको केटी मान्छेको बिहा हुने भन्ने कुरो त ग्यारेन्टी छ नि, खालि कहिले हुन्छ के हुन्छ भन्ने कुरो उसको स्वेच्छाको कुरो हो। अहिलेको बेलामा चाहिँ नि हिजो अस्ति जस्तो 18 वर्षमा भयो अब बिहे गर्ने, 20 वर्ष भयो बिहे गर्ने भनेर होइन कि अब अहिले त 25, 30, 35, 40सम्म जान्छन्, अब उसको इच्छामा भर पर्ने कुरो हो यो।
त्यसो भए जाँदा जाँदै अब नेपालको राजनीतिमा भारतीय रको प्रवेश भएको ठ्याक्कै एक शब्दमा भन्नुहोस्।
अनि रको प्रवेश पहिले पनि थियो, सिआइएको पनि थियो, केजिबीको पनि थियो, चिनकोलाई सायद गुनान्मो भन्छ कि के भन्छ कुनै, त्यसको पनि थियो, पाकिस्तानको के भन्छ म जान्दिनँ। अनि भनेपछि कुनै पनि देशमा कुनै पनि देशका गुप्तचर संस्थाहरूले त्यो देशका गतिविधि, त्यो देशका पार्टीका गतिविधि, त्यो देशको सरकारको गतिविधि निहाल्नलाई चाहिँ नि त्यो गुप्तचर संस्था बनाएको हुनाले प्रवेश नभएको देश कुनै छैन। चिनमा अमेरिकाको पस्या छ, चीन अमेरिकामा पस्या छ, भारत अमेरिकामा पस्या छ, भारत चिनमा पस्या छ, चीन भारतमा पस्या छ, अनि हाम्रो जस्तो मुलुकमा त यी सबै पस्या छन्। त्यसले गर्दाखेरि चाहिँ र नेपालमा पस्यो भन्ने कुरो होइन। राणाकालदेखि दुनियाँकालदेखि इन्डियामै सम्झौता गर्ने आउने हुँदा हुँदा हाम्रो 12 बुँदे समाधान लास्टमा भएको सम्झौता भने 12 बुँदे हो, त्यो पनि दिल्लीमै भएको हो। त्यसले गर्दाखेरि चाहिँ नि 46 सालको आन्दोलनमा चन्द्रशेखरजी आएर हाम्रो गणेश मान्जीको प्राङ्गणमा भाषणै गरे हो। त्यसैले चाहिँ नि विभिन्न सङ्घ संस्थाहरू नेताहरू प्रवेश गर्ने भनेको कुरो भइरहेकै छ। झन् कमजोर देशमा बढी त्यस्ता चिजहरू बढी हुँदो रहेछन् अब त्यो विभिन्न कारणले। त्यसले गर्दा र प्रवेश गर्यो गरेन भन्दा पनि चाहिँ नि हाम्रो देशको संवेदनशीलतालाई हेरेर जो जहाँ प्रवेश गरेको भए तापनि तथ्य बाहिर आउनुपर्छ। तथ्य बाहिर आइसकेपछि कुनै समस्यै हुँदैन। जस्तो एकछिनलाई मान्नुहोस्, हाम्रो नेपाली जनता बडो सोझा छ हेर्नुहोस्।
त्यसो भए अहिले जसरी रको प्रमुख काठमाडौँ आउनुभयो, प्रधानमन्त्रीको निम्ति आउनुभयो कि आफै आउनुभयो?
सिधै यसो या त उहाँले फोन गरेर म आउँछु भन्नुभयो, यताबाट हुन्छ भन्नुभयो, या त प्रधानमन्त्रीले चाहिँ तपाईँसँग गफ गर्नु छ आइज भन्नुभयो, उहाँसँग गफ गरेर फर्किनु भयो।
ठ्याक्कै भन्नुहोस्, एक शब्दमा व्याख्या गर्नु।
यो दुइटै कुरो आधारबाट पनि हुन्छ। या त आउँछु भन्दा आइज ओके गरी भनियो, या त तिमी आऊ भनेर भनियो। यही दुईवटा कुरो मध्ये एउटा त हो नि, यो दुईवटा मध्ये कुनै कुनै एउटा कुरो होला। त्यस कारण म भन्छु नेपाली जनता यति यति सोझा छन् कि त्यहाँ भएको घटना जुन अहिले बबन्डर बबन्डर छ, ठ्याक्क यो भएको भनेर बाहिर ल्याइदिएपछि कुनै एक एक सुन्नु न, ल्याउनु पर्छ त्यो सुन्नु, किन भन्नु न, भोलि आउँदो चुनावपछि के बन्ने सरकार परराष्ट्र मन्त्रालयमा यो रेकर्डेड एउटा दस्तावेज यो मितिमा आएको बेलामा र प्रमुखले प्रधानमन्त्रीसँग वार्ता गर्दा बार्गेनिङ पोइन्ट यो राख्नु भएको थियो भनेपछि त्यसको हामीले अब आउँदो वार्ताको लागि के तयारी गर्ने त?
त्यसो प्रधानमन्त्री बाहिर ल्याउनुपर्छ भन्ने तपाईँको तर्क हो, निष्कर्ष हो?
केपी ओलीको कमरेड सँगसँगै उसले गरेको कुरो गयो भने त भोलि भोलि आउने त्यो ठाउँमा बस्ने मान्छेले त के अस्ति नै रको प्रमुख आउँदा के गफ भएको थियो भन्दा के भएको, कहाँबाट गफ सुरु गर्ने? यो त सरकारको रेकर्डमा रहनु पर्यो। परराष्ट्र मन्त्रालयको फाइलमा यति बेलामा आएको चाहिँ नि के अरे हाम्रो के भन्छ भारत छिमेकी मुलुकको रको प्रमुखले प्रधानमन्त्रीसँग वार्ता गर्दाखेरि उसले लिम्पिया धुराको विषयमा यो अडान, सिमानाको यो अडान, नक्कली नोटका विषयमा यो अडान, चिनको विषयमा पक्न राख्यो भनेर चक्क गर्ने बित्तिकै त्यो त आउँदो दिनमा पनि त्यहाँ टेकेर वार्ता अगाडि ल्याएर पाइयो। मैले त्यसैले भने नेपाली जनताहरू साह्रै सोझा छन्, इमान्दार छन्। जस्तो अहिले तपाईँले अघि कोरोनाको कुरो ल्याउनु भयो, कोरोना चाहिँ नि धेरै विवाद भएको छ, के अरे गरिबलाई गर्ने धनीलाई नगर्ने, आफूले सो घोषणा गर्नु पऱ्यो म सक्दिनँ भनेर। सुन्नुहोस् है ल, अहिले कैयौँ मन्त्रीजीहरू कोरोनामा हुनुहुन्छ, त्यो उहाँले सो घोषणा गरेर चाहिँ नि सरकारीबाट गर्नुभयो कि आफ्नोबाट गर्नुभयो? ठ्याक्क त्यो आएको पोजिटिभ नेगेटिभ आएको बिल, त्यो बिल छ नि जुन, उहाँहरू त सक्नेमा पर्नुहुन्छ मेरो विचार, म पनि सक्नेमा पर्छु। ठ्याक्क यी हामी मन्त्रीहरूले सो घोषणा छ न हामी सक्छौँ भनेर सरकारबाट लिएन, ल हेर्नुहोस् फलानु प्राइभेट अस्पतालको फलानु प्राइभेट हालिदियो, यति खुसी हुन्छन्। होइन उहाँ होइन
यसबारे फेरि पनि कुरा गरौँला विरोधजी, अब हामीसँग समय कम छ। ठ्याक्कै
उहाँहरूले नै चाहिँ सरकारी सुविधा लिएर अर्कालाई चाहिँ त चाहिँ घोडा गर भने पनि गर्दैन कहिले नै।
Thank you so much Viroj खतिवडाजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।